नमस्कार। सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। मोतीपुर तौलिहवा 33 केभी डबल सर्किट लाइन तथा नयाँ भवनको बुधबार उद्घाटन। कपिलवस्तु आई कुलमान घिसिङद्वारा सरकारलाई धन्यवाद। सामुदायिक वन महासंघ लुम्बिनीको मुद्दा संघीय संसदमा पनि उठ्यो। प्रतिनिधि सभा सदस्य गैरेद्वारा वन महासंघले उठाएका मागप्रति प्रदेश र संघ सरकार गम्भीर हुन आग्रह। सोभियु निर्वाचनको तयारी तीव्र। अनेरा सोभियुको विरासत पुनः स्थापित गरी जिल्लामै पहिलो बन्ने अध्यक्ष खड्काको तर्क। भूमि समस्या समाधान आयोग गठन। सबै प्रकारका भूमिको समस्या समाधान गर्ने गरी काम तीव्र गतिमा अघि बढ्यो। र सन्धिखर्क नगरपालिका वडा नम्बर 11 मा वडा स्तरीय भलिबल प्रतियोगिता उद्घाटन।
बा, ऊ राजु।
Good performance. I am impressed. भित्र आऊ, सँगै कफी खाउँ।
Honda SP 125. Performance on every ride. Now in Nepal. Honda.
अब समाचार विस्तारमा। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सरकार र गृह मन्त्रालय धन्यवाद दिनुभएको छ। नेपाल विद्युत प्राधिकरण तौलिहवा वितरण केन्द्र कपिलवस्तुले बुधबार राखेको मोतीपुर तौलिहवा 33 केभी डबल सर्किट लाइन तथा नयाँ भवनको उद्घाटन समारोह तथा सम्मान कार्यक्रममा प्रमुख अतिथिको रूपमा बोल्दै उहाँले सरकार र गृह मन्त्रालयलाई धन्यवाद व्यक्त गर्नुभएको हो। लामो अवरोधपछि मोतीपुर तौलिहवा 33 केभी डबल सर्किट लाइन निर्माण कार्य सम्पन्न हुनुमा सरकार र गृह मन्त्रालयका मातहतका निकायको भूमिका अहम र प्रशंसनीय रहेको भन्दै उहाँले धन्यवाद प्रकट गर्नुभएको हो। सदरमुकाम तौलिहवा लगायत कपिलवस्तुका दक्षिणतर्फका कपिलवस्तु नगरपालिका, यशोधरा गाउँपालिका, मायादेवी र शुद्धोदन गाउँपालिकामा भरपर्दो विद्युत उपलब्ध हुने उहाँले विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा नवनिर्मित भवनको समेत उद्घाटन गरिएको छ। विद्युत प्रसारण लाइनको सञ्चालनमा अतुलनीय सहयोग र साथ दिएको भन्दै कार्यकारी निर्देशक घिसिङले कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्याल, प्रहरी उपरीक्षक निरञ्जन दत्त भट्ट, सशस्त्र प्रहरी उपरीक्षक नेत्र केसी लगायतलाई प्रमाणपत्र सहित सम्मान गर्नुभएको छ। कार्यक्रममा बुटवल ग्रिड महाशाखा प्रमुख सुरज गौतम, लुम्बिनी प्रादेशिक लेखा प्रमुख फुर्सुराम पाण्डे, विभिन्न वितरण तथा ग्रिडका प्रमुखहरू, पत्रकार महासंघ कपिलवस्तुका अध्यक्ष डिलाराम भूषाल, किरणमान बज्राचार्य लगायतको सहभागिता रहेको थियो। सामुदायिक वन उपभोक्ता महासंघ लुम्बिनीले कर खारेजी सहितको माग गर्दै आन्दोलन गरिरहेको विषय संघीय संसदमा आवाज उठेको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर धारणा राख्दै प्रतिनिधि सभा सदस्य ठाकुर प्रसाद गैरेले सामुदायिक वन महासंघले लुम्बिनी सहित देशभर गरिरहेको आन्दोलनका विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले सामुदायिक वन महासंघ लुम्बिनीले केही दिनदेखि प्रदेश राजधानी राप्ती उपत्यका देउखुरीमा आन्दोलन सुरु गरिरहेको र मंगलबारबाट वार्ता भइरहेको विषय संघीय संसदमा जानकारी गराउँदै प्रतिनिधि सभा सदस्य गैरेले वन महासंघले उठाएका सवाल, माग तथा मुद्दाहरूलाई प्रदेश तह र राष्ट्रिय तहबाट वार्ता, संवाद तथा छलफलका माध्यमबाट निकास निकाल्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ।
प्रदेश स्तरबाट समाधान गर्न सकिने विषयहरू सहित राष्ट्रिय स्तरमा उठ्न खोजेका उठेका विषयहरूलाई तत्काल समाधान गरेर सम्बोधन गरेर वन पैदावारको सही प्रयोग मार्फत आर्थिक वृद्धि गर्ने बाटोमा अगाडि बढ्ने, आयातलाई बन्द गर्ने, निर्यात गर्ने तहमा यसलाई विकसित कसरी गर्न सकिन्छ भन्ने तर्फ यो आन्दोलनसँग, आन्दोलनरत पक्षसँग वार्ता गरेर त्यस दिशाबाट अगाडि बढ्न म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। प्रदेश
लुम्बिनी प्रदेश सरकारले सामुदायिक वन समूहमा कर लगाएपछि वन महासंघ आन्दोलित भएको हो। सामुदायिक वन महासंघ लुम्बिनीले प्रदेश सरकारले वन समूहमा लगाएको सम्पूर्ण कर खारेजीको माग गर्दै फागुन 18 गतेदेखि चरणबद्ध निर्णायक आन्दोलन सुरु गरेको थियो। आन्दोलन सुरु भएको 24 घण्टा नबित्दै प्रदेश सरकारले आन्दोलनरत पक्ष वन महासंघलाई वार्ताका लागि आह्वान गरेसँगै वन महासंघ तत्कालका लागि आन्दोलनका कार्यक्रम स्थगित गरी वार्तामा जुटेको छ। यसैबीच मंगलबार बसेको पहिलो चरणको वार्ता समेत सकारात्मक देखिएको छ। वन महासंघले राखेका मागमा प्रदेश सरकार गम्भीर बनेपछि वार्ता सकारात्मक बनेको हो। प्रदेश सरकारले सामुदायिक वन समूहले काठ बिक्री गर्दा आन्तरिक आम्दानीको 10% र बाह्य बिक्रीको 25% कर लगाएपछि वन महासंघले कर खारेजीको माग गर्दै चरणबद्ध निर्णायक आन्दोलन सुरु गरेको हो।
स्तरबाट समाधान गर्न।
प्रदेश सरकारले आर्थिक विधेयक मार्फत सामुदायिक वनभित्र उपभोक्ताहरूले प्रयोग गर्ने आन्तरिक खपतमा 10% र बाह्य खपतमा 25% सेवा शुल्क लगाएको छ। सोभियु निर्वाचनको सरगर्मी बढेसँगै कपिलवस्तुका क्याम्पसहरूमा विभिन्न विद्यार्थी संगठनमा आबद्ध नेताहरू निर्वाचन केन्द्रित भेटघाट, छलफल र परामर्शमा व्यस्त भएका छन्। थप समाचार अबको क्रममा।
सोभियु निर्वाचनको सरगर्मी बढेसँगै कपिलवस्तुका क्याम्पसहरूमा विभिन्न विद्यार्थी संगठनमा आबद्ध नेताहरू निर्वाचन केन्द्रित भेटघाट, छलफल र परामर्शमा व्यस्त छन्। सोही क्रममा अनेरासोबियु कपिलवस्तु पनि निर्वाचनको निमित्त तीव्र तयारीमा जुटेको छ। अनेरासोबियुद्वारा सोभियु निर्वाचनलाई लक्षित गर्दै प्रत्येक क्याम्पसहरूमा विद्यार्थीका समस्याहरूका पहिचान गरी समाधानका लागि विभिन्न पहलहरू गरिएका छन्। क्याम्पसहरूमा निमित्त रूपमा रचनात्मक क्रियाकलापहरू सञ्चालन गर्दै विद्यार्थीहरूको हकहितका लागि आवाज उठाइरहेको अनेरासोबियु कपिलवस्तुका नेताहरूले जनाएका छन्। यसको अतिरिक्त सिद्धार्थ क्याम्पसमा स्नातक प्रथम वर्षका लागि रिभिजन कक्षाहरू सञ्चालनमा ल्याउने पहल गरिएको छ। कक्षाहरूले विद्यार्थीहरूलाई आगामी परीक्षा र शैक्षिक उन्नतिको लागि महत्त्वपूर्ण सहयोग पुर्याउने अपेक्षा गरिएको छ। यस वर्षको सोभियु निर्वाचन चैत्र 5 गते कपिलवस्तु जिल्लाका 8 क्याम्पसहरूमा सम्पन्न हुनेछ। अनेरासोबियु कपिलवस्तुका अध्यक्षले आगामी निर्वाचनमा आफ्नो संगठनलाई पहिलो स्थानमा ल्याउने दावी गरेका छन्। अनेरासोबियुको नेतृत्वमा क्याम्पसहरूमा विद्यार्थीहरूको हकहितका लागि निरन्तर पहल र सुधारका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्, जसले आगामी निर्वाचनमा संगठनको जित सुनिश्चित गर्न सहयोग पुर्याउने कुरामा उनी ढुक्क देखिन्छन्।
यससँगै कपिलवस्तु जिल्लामा सोभिउ निर्वाचन भएका 7 क्याम्पस मध्ये 4वटा क्याम्पसमा अनेरास्ववियुले जित हासिल गरेको थियो। जिल्लाकै सबैभन्दा ठूलो क्याम्पस भनेर चिनिने सिद्धार्थ क्याम्पसमा स्थापना कालदेखिको अनेरास्ववियुको विरासत तोड्न नेविसंघ सफल भएको थियो। बाणगंगा बहुमुखी क्याम्पसमा नेविसंघको तालाबन्दीका कारण निर्वाचन हुन सकेको थिएन। आगामी निर्वाचनमा सिद्धार्थ क्याम्पसमा आफ्नो विरासत पुनः स्थापित गर्न र अन्य क्याम्पसहरूमा पनि आफ्ना उम्मेद्वारहरूको जित सुनिश्चित गरी अनेरास्ववियुलाई जिल्लामै पहिलो संगठन बनाउनका निमित्त संगठनका पुराना नेता, कार्यकर्ता एवं सिंहको पार्टी नेकपा एमाले तथा एमाले निकटका संगठनहरूसँग भेटघाट, सम्पर्क, समन्वय, छलफल गरी रणनैतिक योजना बनाई जितका निमित्त कुनै कसुर नराख्ने गरी आफूहरू लागि परेको अनेरास्ववियु कपिलवस्तुका अध्यक्ष निशान खड्काले बताउनुभयो।
नेकपा एमाले बाणगंगा नगरपालिका वडा नम्बर 2 वडा कमिटिको आयोजनामा बिहिबार वडा केन्द्रित जरा अभियान सम्पन्न भएको छ। कार्यक्रम प्रमुख अतिथि नेकपा एमाले प्रदेश कमिटी सदस्य डम्बर शर्माले कार्यक्रमको उद्घाटन गर्दै राज्य सरकारको नेतृत्व कसले गरेको छ भन्ने कुरामा स्पष्ट हुन आवश्यक रहेको बताउनुभयो। उहाँले एमाले नेतृत्वको सरकारले गरेका राम्रा कामहरू जनता समक्ष लैजानुपर्नेमा जोड दिनुभयो। यस्तै कार्यक्रममा जिल्ला कमिटी सचिवालय सदस्य विश्व कार्कीले पार्टीको नीति र स्थानीय विकास योजनाबारे स्पष्ट पार्नु भएको थियो। कार्यक्रममा नगर कमिटी अध्यक्ष सोमनाथ अर्यालले पार्टी अहिले गम्भीर मोडमा रहेको बताउँदै बाणगंगाभित्रका 104 टोलहरूमध्ये करिब 90 वटा टोल मात्रै गठन गरिएको जानकारी दिनुभयो। उहाँले संगठनलाई बलियो बनाउन टोल कमिटीदेखि लिएर सबै जनसङ्गठनहरू चलायमान बनाउँदै जानुपर्ने बताउनुभयो। कार्यक्रममा जिल्ला कमिटी सदस्य तथा वडा कमिटी इन्चार्ज मुक्त कार्कीले पार्टीलाई मजबुत गराउन सबै आफ्नो टोल वडाबाट लाग्नुपर्ने बताउनुभयो। वडा कमिटी कृष्ण प्रसाद गैरेको अध्यक्षता, उपाध्यक्ष कृष्ण भण्डारीको स्वागत तथा उपसचिव दीपक भूषालको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। सबै खाले भूमिको समस्या समाधान गर्ने गरी सरकारले अन्तिम आयोगका रूपमा भूमि समस्या समाधान आयोग गठन गरेको छ। आयोगले पनि सबै प्रकारका भूमिको समस्या समाधान गर्ने गरी आफ्नो काम तीव्र गतिमा अघि बढाएको छ। तर ती भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासी नागरिकहरूले भने यो आयोग पनि लालपूर्जा दिनेमा ढुक्क छैनन्। एक रिपोर्ट।
वर्षौंदेखि जग्गा भएर पनि जग्गाको मालिक हुन नपाएका भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीको पीडा अहिले पनि उस्तै छ। भूमिको समस्या नेपालका लागि कुनै नयाँ समस्या पनि होइन। यो वर्षौंदेखिको निकै पुरानो समस्या हो। मुलुकमा व्यवस्था फेरियो तर भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीको अवस्था फेरिएन। मुलुकमा तीन तहका सरकार बने तर भूमिहीनको समस्या जिउको तिउ छ। अहिलेको वर्तमान सरकारले सबै खाले भूमिको समस्या समाधान गर्ने गरी अन्तिम आयोगका रूपमा भूमि समस्या समाधान आयोग गठन गरेको छ। तर यो आयोगले पनि आफूहरूलाई लाल पूर्जा दिनेमा भूमिहीन नागरिकहरू ढुक्क छैनन्। उनीहरूले विगतमा यस्ता दर्जनौं आयोग बने, काम पनि सुरु भयो, तर सरकार ढल्दा आयोग पनि विघटन हुने परिपाटीले आफूहरूले अहिलेसम्म पनि लाल पूर्जा पाउन नसकेको तितो यथार्थका कारण यो आयोगले पनि लाल पूर्जा दिनेमा ढुक्क नरहेको बताएका छन्।
यो पूर्जाको वर्षौँदेखि पूर्जाको हामी आशामा छौँ। अनि धेरै आयोगहरू बन्नुभयो, अनि धेरै आयोगहरू फेरिँदै जानुभयो होइन। अनि त्यो अहिले हामी बचपन सानो हुँदाखेरि नै हाम्रो बाउहरूले बाजेहरूले अहिलेसम्म सुकुम्बासीको पूर्जा पाउनु भएको थिएन र आज हामीले पनि पाउँछौँ कि भन्दाखेरि आयोगहरू विघटन भइरहन्छ। अनि अहिले हाम्रो छोरा नातिसम्म पालकसम्म पनि खै त्यो आयोग अब ले पास गर्छ कि गर्दैन, पूर्जा पाउँछौँ कि पाउँदैनौँ भन्ने कुराहरू विश्वास अझै पनि लागिरहेको छैन।
2045 सालदेखि म कमाइमा बसेको मान्छे हो। बुवाहरू पनि त्यहीँ बित्नुभयो। अहिले हाम्रो अब लाल पूर्जा दिने भनेर गरेको छ, तर मलाई खुबै त अब 2-3 वर्ष कट्न लागिसक्यो, गाह्रै छ। म अहिलेसम्म विश्वासमा मान्छ।
अब अहिले सुकुम्बासी हुँदाखेरि त धेरै पीडाहरू भोग्नुपर्छ। अब जग्गा नाममा छैन।
अहिलेको सरकारले एक महिनाभित्र भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीलाई लाल पूर्जा दिने प्रक्रिया अगाडि नबढाए भूमि अधिकार मञ्चले देशभर आन्दोलन चर्काउने चेतावनी दिएको छ। विगतमा धेरै आयोग गठन भएको र सरकार परिवर्तनसँगै आयोग फेरिँदा आफूहरू लामो समयदेखि लालपूर्जा विहीन हुन परेको भन्दै अब आफूहरू चुप लागेर नबस्ने मञ्चले चेतावनी दिएको छ।
केहीजना गरिबले भनेर सोचे होलान्, सबले बुझेका छन्। अब त्यसरी हामी मान्नेवाला छैनौँ। यस विषयमा तपाईँहरू तयार बस्नुहोला। चुनावभन्दा अगाडि के छिटै यही महिना काट्दा साथ हामी भएन भने हाम्रो आन्दोलन सुरु हुन्छ। मेची महाकाली घरबाट सब निक्लिनु होला। हामी केही हुन्न पनि बाँचेर के गर्ने? हाम्रा छोराछोरी कहाँ बस्छन् त भन्नुहोस् त तपाईँहरूले। मर्नै बा जाति नि, मारोस् न कति मार्दो रहेछ। त्यही कुराहरूको तपाईँहरू तयार बस्नु होला भन्ने कुरा।
लुम्बिनी प्रदेशमा अहिलेसम्म 2,89,000 भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीहरूले निवेदन दिएका छन्, जसमा रूपन्देही, दाङ, बाँके, बर्दिया, कपिलवस्तु र नवलपरासी पश्चिम लगायतका जिल्लामा सबैभन्दा बढी भूमि सम्बन्धी समस्या रहेको आयोगले जनाएको छ। साथै देशभर 10,96,000 भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीहरूको निवेदन सङ्कलन भइसकेका छन्। यता आयोगले पनि प्राप्त निवेदनका आधारमा आफ्नो काम अघि बढाइरहेको छ। यसअघि भएका कामलाई वर्तमान आयोगले निरन्तरता दिने जानकारी दिएको छ। पहिलो वर्ष भूमिहीन र भूमिहीन दलितलाई लालपूर्जा वितरण गर्ने र दोस्रो वर्ष सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको समस्या हल गर्ने गरी आयोगले काम गरिरहेको भूमि समस्या समाधान आयोग दाङका अध्यक्ष हुकुमबहादुर बस्नेतले बताउनुभयो।
हिजो मात्रै 14 जना सर्वेक्षकहरू दाङमा नियुक्ति भएर आएका छन्। 35 जना कर्मचारी हिजो मात्रै नियुक्ति भएका छन्। 21 जना अमिनहरू केन्द्रबाट आज भोलि र पर्सिमा नियुक्ति गरेर यहाँ पठाउँदैछ। त्यसपछि हामीले सबै पालिकाहरूमा नाफी कार्यालय मार्फत सबै अमिनहरूलाई पठाउनेछौँ, नाफी टोली गठन गर्नेछौँ, सहजीकरण समितिको बैठक बसाएर सबै पालिकाहरूमा त्यो कामलाई अगाडि बढाउनेछौँ र पहिलो वर्षमा भूमिहीन दलितका हातमा हामीले पूर्जा थमाउनेछौँ।
भूमि समस्याका विषयमा तीन तहका सरकार गम्भीर बन्न मानव अधिकार कर्मीले आग्रह गरेका छन्। नेपालको संविधान 2072 को धारा 40 मा व्यवस्था भए अनुसार सरकारले जग्गा नभएका नागरिकलाई जग्गा दिनुपर्ने र दलित भूमिहीनलाई आवासको व्यवस्था गर्नुपर्ने उल्लेख गरेको छ।
मलाई लाग्छ नेपालको संविधान 2072 को धारा 40लाई हामीले हेऱ्यौँ भने त्यो 40मा दुईटा कुरा महत्त्वपूर्ण रूपमा उठाइएको छ। एउटा कुरा के हो भने धारा 40 को उपधारा 5मा के छ भन्दाखेरि यो जग्गा नभएका दलित समुदायलाई जग्गा राज्यले उपलब्ध गराउनु पर्नेछ।
यता प्रदेश सरकारले पनि सबैखाले भूमिको समस्या समाधान गर्न सहयोगी भूमिका निर्वाह गर्ने बताएको छ। लुम्बिनी प्रदेश सरकारका कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थीले सरकारले भूमिको समस्या हल गर्न अध्यादेश ल्याएको बताउँदै अब कुनै नागरिक भूमिहीन र अव्यवस्थित बसोबासी हुन नपर्ने गरी आयोगले काम सुरु गरेको बताउनुभयो।
वर्षौंदेखि जुन ज्यूका त्यूँ छन् त्यसलाई हल गर्नुपर्छ भन्ने उद्देश्यका साथ अहिले सरकारले यो विषयलाई अगाडि बढाएको छ र सरकारले सबै 77वटै जिल्लामा आयोगहरूका इकाइहरू बनाएर अहिले यस कामलाई व्यवस्थित गर्ने गरी अगाडि बढेको छ।
नेपालको भूमि समस्या राष्ट्रिय समस्या हो। यो समस्या सबै राजनीतिक दलको साझा मुद्दा पनि हो। तसर्थ सरकारले विधेयक ल्याएर होस् या कानुन बनाएर होस् नागरिकलाई छिट्टै लाल पूर्जा दिने काममा ढिलाइ गरिनु हुँदैन। अन्यथा विगतमा गठन भएको आयोग जस्तै यो पनि आयोग बन्नु हुँदैन। त्यसकारण अहिलेको आयोगलाई पूर्ण रूपमा अधिकार सम्पन्न बनाएर सहज र सरल तरिकाले काम गर्ने वातावरण सबै पक्षबाट हुन आवश्यक छ। दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताको रिपोर्ट।
कपिलवस्तु नगरपालिकाका नगर प्रमुख सुदीप पौडेलले कपिलवस्तु नगरपालिकामा विकासको गतिलाई तीव्र बनाइने बताउनु भएको छ। उहाँले आफ्नो पालिकाले शिक्षा र स्वास्थ्य क्षेत्रलाई प्राथमिकताका साथ अघि बढाएको बताउनुभयो। 17औं नगरसभामा बोल्दै उहाँले नगरपालिका निशुल्क शिक्षा र स्वास्थ्य बिमाको रकममा आधा रकम नगरले दिएको बताउनुभयो। सो सभामा विनियोजन ऐन 2081लाई संशोधन समेत गर्न बनेको पूरक विनियोजन विधेयकलाई नगर उपप्रमुख सुनिता गुप्ताले पेश गर्नुभएको थियो, जुन सर्वसम्मत रूपमा पास भएको थियो र विभिन्न शीर्षक गरी 8.5 करोडको संशोधित अनुमानित बजेट समेत प्रस्तुत गरिएको थियो। सो अवसरमा वडा नम्बर 3 का वडा अध्यक्ष प्रकाश गैरेले नगरपालिकामा सबै मिलेर अघि बढ्नु पर्ने बताउनुभयो। सो अवसरमा वडा नम्बर 10 का अध्यक्ष मोहनलाल शर्माले नगरपालिकाको कामलाई अब तीव्र गतिमा अघि बढाउनु पर्ने बताउनुभयो। कार्यक्रममा वडा नम्बर 4 का सदस्य रामवृक्ष यादव लगायतले समेत मिलेर जानुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत पुनाराम पौडेल, वडा अध्यक्षहरू मोहम्मद जाहिद खा, अशोक कुमार गुप्ता, रविन्द्र प्रताप तिवारी, दिरेप चौधरी, राजजित कुर्मी, इन्द्रमणि कुर्मी, शिवकुमार पाण्डे, रामगोपाल यादव र इन्सान अली धुनिया, कार्यालय सदस्य, वडा सदस्य लगायतका सहभागिता रहेको थियो। कपिलवस्तु नगरपालिका वडा नम्बर 2 स्थित श्री राम जानकी प्राथमिक विद्यालयका विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरिएको छ। श्री राम जानकी प्राथमिक विद्यालयमा हिमालय लाइफ इन्सुरेन्स लिमिटेड तौलिहवा शाखाले श्री राम जानकी प्राथमिक विद्यालयका विद्यार्थी र कपिलवस्तु बालगृहका बालकहरूलाई गरी 180 बढी न्यानो कपडा वितरण गरिएको हो। हिमालय लाइफ इन्सुरेन्स लिमिटेड लुम्बिनी प्रदेश उपप्रमुख शिव कुमारले लिमिटेडको आफ्नो संस्थागत सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत न्यानो कपडा हस्तान्तरण गरेको बताउनुभयो। विभिन्न सङ्घ संस्थाले मानव कल्याण र सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत गर्नुपर्ने यस्ता कार्यक्रम प्रचारमुखी, बजारमुखी र सन्देशमुखी मात्रै हुने गरेकोमा यसपटक हिमालयन लाइफ इन्सुरेन्स लिमिटेडले यस विद्यालयमा आफै पुगेर लक्षित विद्यार्थीलाई न्यानो कपडा उपलब्ध गराएकोमा विद्यालयका प्रधानाध्यापक राम सुभाष कोरीले धन्यवाद दिँदै कार्यक्रम निकै प्रभावकारी भएको बताउनु भएको छ। Himalayan life insurance limited Lumbini प्रदेश उपप्रमुख शिवकुमार इन्सुरेन्स लिमिटेड तौलिहवा शाखा प्रमुख जयप्रकाश तेली, लिमिटेडका विजय कुमार कुर्मी, सन्तोष घिमिरे, विद्यालय व्यवस्थापनका अध्यक्ष डाक्टर यादव, प्रधानाध्यापक राम सुभाष कोरी, शिक्षक अभिभावक सङ्घका अध्यक्ष हरिराम कुर्मी लगायतले विद्यार्थीलाई न्यानो कपडा हस्तान्तरण गर्नुभएको थियो। खेल र खेलाडीको सर्वाङ्गीण विकासका लागि सन्धिखर्क नगरपालिका प्रतिबद्ध रहेको नगर उपप्रमुख मिश्रा आचार्यले बताउनु भएको छ। सन्धिखर्क नगरपालिका वडा नम्बर 11 द्वारा आयोजना गरिएको वडा स्तरीय भलिबल प्रतियोगिताको उद्घाटन गर्दै नगर उपप्रमुख आचार्यले यस्तो बताउनु भएको हो। आचार्यले खेल क्षेत्रको विकासले देशको समृद्धिसँगै हरेक मानिसलाई शारीरिक तथा मानसिक रूपमा स्वस्थ बन्न महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ।
खेल भनेर हामीले जुन प्रचार प्रसार गरिरहेका छौँ, यो हामीलाई स्वास्थ्यको लागि पनि फाइदा हुन्छ। तपाईँहरूको एउटा अन्तर्निहित रहेको एउटा प्रतिभालाई खुलाउने एउटा स्थान पनि हो र त्यसैले हामी फर्स्ट सेकेन्डमा नपरेको भोलि फेरि यस्ता कार्यक्रममा सहभागी भयौँ भने फर्स्ट सेकेन्डमा पर्न सक्छौँ। यो हाम्रो एउटा सिक्ने सिकाइ गर्ने थलो हो।
कार्यक्रममा सन्धिखर्क नगरपालिका प्रमुख प्रशासकीय अधिकृत खिमानन्द भूषालले खेल स्वास्थ्य र राष्ट्रका लागि महत्त्वपूर्ण छ। खेलले खेलाडीलाई मात्र नभएर राष्ट्रलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने भएकाले पनि खेलप्रति खेलाडीको लगनशीलता पर्याप्त हुनुपर्ने बताउँदै खेलाडीहरूमा अभ्यास सुशासन पर्याप्त हुनुपर्नेमा जोड दिनुभयो।
खेलकुद आपसी सम्बन्धलाई घनिष्ठ बनाउने एउटा माध्यम पनि हो। यसको चाहिँ इतिहास साबिकमा सन् 1962मा जस्तो मलाई लाग्छ 8वटा टिम यसरी सहभागी हुँदै गर्दाखेरि तपाईँहरू यहाँ आज र भोलि रहँदाखेरि खेल हार्ने जित्ने स्वाभाविक प्रक्रिया हो। कसले जित्ने कसले हार्ने त्यो म्याटर नहोइन, नो म्याटर। तर चाहिँ तपाईँहरू यसरी सँगै भएर एउटै फिल्डमा खेल्दाखेरि तपाईँहरूका सम्बन्धहरू पनि मजबुत हुन्छ।
उहाँले खेल क्षेत्रमा सरकारले पर्याप्त लगानी गर्न आवश्यक रहेको बताउनु भएको छ। कार्यक्रममा वडा नम्बर 11 का संस्थापक अध्यक्ष ध्रुव आचार्य लगायतले मन्तव्य राख्नु भएको थियो भने विभिन्न राजनैतिक दलका प्रतिनिधि, समाजसेवी, सुरक्षाकर्मी, सञ्चारकर्मी, खेलप्रेमी लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा वडा अध्यक्ष चेतनारायण आचार्यको अध्यक्षता, वडा सचिव पुष्करनाथ आचार्यको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। मोतीपुर तौलिहवा 33 केभी डबल सर्किट लाइन तथा नयाँ भवनको बुधबार उद्घाटन। कपिलवस्तु आई कुलमान घिसिङद्वारा सरकारलाई धन्यवाद।
सामुदायिक वन महासंघ लुम्बिनीको मुद्दा संघीय संसदमा पनि उठ्यो। प्रतिनिधि सभा सदस्य गैरेद्वारा वन महासंघले उठाएका मागप्रति प्रदेश र संघ सरकार गम्भीर हुन आग्रह। सोभिउ निर्वाचनको तयारी तीव्र। अनेरा सोभिउको विरासत पुनः स्थापित गरी जिल्लामै पहिलो बन्ने अध्यक्ष खड्काको तर्क। भूमि समस्या समाधान आयोग गठन। सबै प्रकारका भूमिको समस्या समाधान गर्ने गरी काम तीव्र गतिमा अघि बढ्यो। र सन्धिखर्क नगरपालिका वडा नम्बर 11 मा वडा स्तरीय भलिबल प्रतियोगिता उद्घाटन। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।